चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणमुखादग्निर्जायत। ॐ।
केनोपनिषदले यसरी विचार गर्छ। अहिले म उपनिषदको क्लास गर्दैछु बिहान, सुन्नु होला मेरो च्यानलमा गएर। ब्रह्मविद्या जान्नुपर्छ हो। त्यो अपार पार जे देखिन्छ, जे आशीर्वादमा, वरदानमा, व्रतको फलस्वरूप, उपासनाको फलस्वरूप, साधनाको फलस्वरूप जे मिल्छ, जे मिलिरहेको छ, त्यो अपार होइन, त्यो सीमित नै वस्तु हुन्छ, त्यो भौतिक नै हुन्छ। अथवा यसरी बुझौँ यसलाई, तपाईको जुन व्रत, तप, जप, यात्रा, ध्यान, साधनाको फल पृथ्वीमै भेटियो, पदार्थ नै मिल्यो भने त्यो आध्यात्मिक होइन, त्यो भौतिक हो। सरल भाषामा भन्दा तपाईले एक महिना व्रत बस्नुभयो, किन भनेको फलानुफल पाउन। त्यो फल कहाँ पाइन्छ? यी कुनै भौतिक वस्तु नै फलको रूपमा मिल्छ नि त। कसैलाई धन चाहियो, कसैलाई जन चाहियो, कसैलाई सन्तान चाहियो, कसैलाई मान सम्मान चाहियो, कसैलाई रोग व्याधि निको पार्नु पर्यो। यसैमा हामी अल्मल्यौँ, यसैलाई धर्म भन्यो। यो धर्म होइन। अथवा यसलाई के भनिन्छ? यसलाई लोक धर्म भनिन्छ। के भनिन्छ भन्नुहोस् त? लोक धर्म, व्यवहारिक धर्म, पारमार्थिक होइन। भागवतले दुई किसिमको धर्मको वर्णन गरेको छ, लोक धर्म र भगवत धर्म। धर्मं भजस्व सततम त्यज लोक धर्मान। गोकर्णले आत्मदेवलाई उपदेश गर्दै भन्छन्, आत्मदेव पिताजी धर्म भज्नुहोस् पिताजी। धर्म माने आत्मा, धर्म माने अक्षरातीतको खोजी गर्नुहोस्। धर्म खोज्नुहोस् माने, धर्म जान्नुहोस् माने पूर्ण ब्रह्मको खोज गर्नुहोस्। त्यज लोक धर्मान, लोक धर्मलाई त्याग्नुहोस्। लोके कीर्तिमा अल्मल्लिरहँदाखेरि, लोके कीर्तिमा जिन्दगीभरि अल्मल्लिँदा सद्गति प्राप्त हुँदैन। फेरि त्याग्नुहोस्, लोक धर्मलाई त्याग्नुहोस्को अर्थ भगवत धर्म नजानिकन लोक धर्म त्यागिँदैन फेरि हो। जस्तै कतै तपाईहरू पुलमा हिँड्दै हुनुहुन्छ, बीचमा फड्के खालको पुलमा अर्कोपट्टि नटेकिकन अर्कोपट्टिको खुट्टा छोड्न मिल्छ? यता टेकेपछि यता छोड्नुपर्छ। यसरी समाएपछि त्यो ट्रेनिङ गर्ने हुन्छ नि आर्मीको, यसरी पक्रेर हातले यता नसमाई यो पनि छोड्यो भने फेरि खाडलमा पर्छ। हेर्नुहोस्, भन्न के खोजेको भने लोक धर्ममै अल्मल्लिरहँदा साधारण धूपबाती, पूजापाठ, जय, सोमबारको कीर्तन, हामी हिन्दू हौँ, नाचो, भजन गायो, जय भनो, धर्मलाई मान्छु भन्यो, तर आत्मा जानेन भने पनि केही भएन। कुरो बुझ्नुभयो? यत्तिकै आस्तिक भइयो तर फल केही पनि मिलेन। सरल भाषामा कस्तो हो भने एडमिसन गर्नुभयो, किताब पनि किनिएन, पढिएन पनि, जाँच लेख्न गइयो, भसक्क फेल भइयो। कुरो बुझ्नुभयो नि? एडमिसन भयो, कथामा आइयो, तर घरमा गीता छैन, उपनिषद पढिएन, तत्त्वज्ञान विचार गरिएन, पाठ पढेन, होमवर्क गरिएन, जप तप समाधि इत्यादिको अभ्यास गरिएन, होमवर्क गरिएन। फलस्वरूप के भइयो? लोकमा हामी अनुत्तीर्ण भइयो। कुरो बुझ्नुभयो? त्यसकारणले एडमिसन मात्रै गर्दा उत्तीर्ण हुँदैन। हाम्रो बिर्तामोडबाट अध्यक्षजी गोपालजी लगायत सुन्दर साथजी आउनुभयो, उहाँलाई स्वागत एवं आसन ग्रहण गर्न अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल के। कुरो बुझ्नुभयो? लोक धर्म र भगवत धर्म। भगवत धर्म भनेको के? आत्माको मूल स्वरूपलाई जान्नु। म को हुँ, म को हुँ भन्दा ऐनामा हेरेको म होइन नि, आइडी कार्डमा भएको म होइन नि, नागरिकताको म होइन नि। मेरो वास्तवमा त संसारमा आइडी कार्डको त सीमा हुन्छ, देश हुन्छ, भाषा हुन्छ, भूगोल हुन्छ, रङ हुन्छ, वर्ण हुन्छ, तर मेरो मूल स्वरूपको कोही फोटो हुँदैन, कुनै भेष हुँदैन, कुनै रङ हुँदैन। त्यो वासनाको, त्यो आत्माको, त्यो जीवको कुनै जात हुँदैन, वर्ण हुँदैन, पन्थ हुँदैन। त्यो ब्राह्मण क्षत्रिय वैश्य शूद्र हुँदैन, त्यो ब्रह्मचारी गृहस्थ वानप्रस्थ सन्यासी हुँदैन। यो त सबै व्यवहारका स्वभावहरूको नाम हो। त्यो जो म भन्छ, त्यो जसले अनुभव गर्छ, त्यो अनुभवकर्ता जीव जो भ्रान्त भएर संसारमा सुख दुःखको खोजीमा लागेको छ, त्यसलाई महामती प्राणनाथजीले के भन्नुभयो? हो मेरी वासना, हे मेरा वासना, हे जीव, उसैलाई हे भक्त भन्यो, हे सुन्दर साथ भन्यो, हे साधक भन्यो, हे साधु भन्यो, हे सज्जन भन्यो। तपाईँ परमधामको यात्री हो। तपाईको अन्तिम यात्रा कहाँ हो? भगवत धाम, भगवत स्वरूप अथवा आत्मज्ञान, स्वस्वरूपको अनुसन्धान। त्यसकारणले तपाईँ अगम पार अपार पार, अगम बेहद, अगमदेखि पार, अगम पार, अपार भनेको अक्षर ब्रह्म, अपार पार माने अक्षरदेखि पर, अक्षरात परत पर, अक्षरदेखि पनि जो परको हो त्यो उत्तम पुरुष नै अपार पार। तहाँ हे तेरो करार, तपाईको करार वास्तविक आनन्द, तपाईको वास्तविक आधार, तपाईले खोजेको चिज, तपाईले भेट्नै पर्ने वास्तविक चिज त्यहाँ छ, जसलाई शास्त्रहरूले के भन्दछन्? भगवद् गीताले उत्तम पुरुष भन्दछ, श्रीमद् भागवतले श्रीकृष्ण भन्दछ। भगवद् गीताले श्रीकृष्ण पनि उत्तम पुरुष पनि भन्दछ, जसलाई योगीहरू परम तत्त्व भन्दछन्, भक्तहरू परमात्मा भन्दछन्, जसका लागि सम्पूर्ण साधनहरू गरेका छन्। जप गरेको, तप गरेको, स्वाध्याय गरेको, यात्रा गरेको, त्यसकै लागि हो सबैले। जुन जुन मत पन्थ सम्प्रदायमा अभ्यासीहरू छन्, जुन जुन पद्धति अनुसार चेतनाको गहिराईमा जान कोसिस गर्दैछन् साधकहरू, उपाय अनेक छन्। भर्तृहरि भन्नुहुन्छ, उपेय प्रतिपत्त्यर्थम उपाया व्यवस्थिता। त्यो उपेय, उपेयको अर्थ हो लक्ष्य। त्यो परमात्मा लक्ष्यलाई प्राप्त गर्नका लागि उपायहरू अनेक छन्। कुनै न कुनै उपायमा लागिहाल भनेको। तुम चलो, हिँड्न त पर्यो नि त। प्राणनाथजीले भन्नुभयो तिमी हिँड, चल, अघि बढ। कठोपनिषदले भन्छ जीवलाई, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत क्षूरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तत् कवयो वदन्ति। वेदान्तको जस्ताको तस्तै अनुवाद छ किरन्तनमा। तुम चलो, उत्तिष्ठत भनेको, प्राप्य वरान निबोधत, तिमी त्यो परममा, परम आत्मामा पुग, हिँड हे। तर त्यो बाटो सजिलो चाहिँ छैन नि, पिच छैन त्यहाँ, कस्तो छ? क्षूरस्य धारा निशिता दुरत्यया। साधनाको पथमा निस्किसकेपछि तरवारको धार जस्तो, क्षूरस्य धारा भनेको तरवारको धार जस्तो बाटो छ। शङ्कराचार्य खाली खुट्टै घर छोडेर हिँड्नुभयो, श्री देवचन्द्रजी खाली खुट्टै घर छोडेर हिँड्नुभयो भन्ने कुराहरू आउँछ नि कथामा। विवेकानन्द त्यसरी हिँड्नुभयो। जति पनि महापुरुषको जीवन सुन्नुहोस्, उनीहरूले सङ्घर्ष गरेका छन्, खोज गरेका छन्। अलिकति त्याग, तपस्या, बलिदान, अनुसन्धान नगरिकन घरमा भात खाएर सुतेरै ब्रह्मप्राप्ति हुँदैन। हामी धार्मिक हुन्छौँ, के हुन्छौँ? धार्मिक महानुभाव हामी हुन्छौँ, तर त्यतिले पुग्दैन। नेपाली जनता मात्रै भएर पुग्छ? अस्तित्व पहिचान हराइसकेपछि काम दिन्छ त्यसले? हो, राष्ट्रियता रहेन, राष्ट्रधर्म रहेन, सनातन रहेन भने त्यो खोल मात्रै के गर्नु? त्यस कारणले गर्दा आत्मज्ञानको बाटोमा, मोक्षको बाटोमा मेरा यी आत्माहरू निस्क।
तू कहाँ देखे इन खेल में, ए तो पड्यो सब प्रतिबिम्ब। यसरी प्राणनाथजीले बार बार सम्झाउँदा पनि साथीहरू मान्दैनन्। हुन त हो प्राणनाथजी, हुन त हो सद्गुरु गुरुदेव, तर के गर्नु, यसपालि अलिक भ्याउँदिनँ म चाहिँ, मेरो दोकान छ, जागिर छ, के छ के छ, फलानु भोट चुनाव आउँदैछ भन्छ क्या, टार्छ उसले, यात्रा गर्नै खोज्दैन। दुःख पर्यो भने के गरौँ भन्छ, लु ध्यान गर भन्यो भने अब गर्दैन। उपाय सोध्छ, उपाय बतायो भने त्यसको कार्यान्वयन जीवले त महामती प्राणनाथजी भन्नुहुन्छ, तँ कहाँ देखे यिन खेलमे, खेलमा किन अल्मलिएको तिमी, यो त सबै प्रतिबिम्ब हो नि, ये तो पड्यो सब प्रतिबिम्ब। यो संसार त केवल के हो? प्रतिबिम्ब हो। प्रतिबिम्ब भनेको छाया। प्रतिबिम्ब हो भने कस बिम्ब को हो, ध्यान दिनु होला। छाया हुनको लागि रूप हुनुपर्छ कि पर्दैन? रुख छ भने रुखको छाया हुन्छ। त संसार कसको प्रतिबिम्ब हो? सोध्नुहोस् आफूलाई प्रश्न, कसको प्रतिबिम्ब हो त यो सबै देखिएको भन्दा यो अहंकारको प्रतिबिम्ब हो जगत। अहंकार भनेको म भन्ने जो वृत्ति छ, अहम वृत्ति, वेदान्तले भन्छ अहमको प्रक्षेपण नै जगत हो। जगत जम्मा के हो? म कस्तो छु, मेरो दृष्टिकोण कस्तो छ, देखिएको व्यक्ति पात्र स्थान त्यस्तै छ। एउटा सुन्दर नदीको तट भेटियो, एउटा जडियाले भेट्यो भने यहाँ चाहिँ रिसोर्ट खोल्न पाएदेखि हुन्थ्यो भन्ने सोच्न सक्छ। एउटा ध्यानीले भेट्यो भने आहा यहाँ ध्यान केन्द्र भएदेखि चाहिँ ठिक हुन्थ्यो भन्ने सक्छ। हो त विभिन्न किसिमको सोच त्यहाँ हुन सक्छ। किनभने जगत के हो? जो म देख्दछु त्यही नै त जगत हो। जगतको सृष्टि कसले गर्यो? मैले। किनभने म नै नहुनु हो भने जगत कहाँ छ? कुरो बुझ्यो? अहमको प्रक्षेपण मात्र जगत हो। म छु जस्तो लागेकोले गर्दा जगत पनि छ जस्तो प्रतीति हुँदैछ। यसलाई भनिन्छ प्रतिबिम्ब। मेरो अहमको रिफ्लेक्सन नै जगत हो। ए तो पड्यो सब प्रतिबिम्ब। त्यसकारणले मान्छे अनुसारको, दृष्टिकोण अनुसारको, अहंकारको केन्द्र अनुसारको प्रतिबिम्ब हुने भएकाले गर्दा प्रत्येक व्यक्तिले देखेको जगत अलग अलग जस्तो लाग्छ। जस्तो शब्द प्रयोग भयो, के भयो? जस्तो लाग्छ। त्यो के हो? तर कसैलाई के जस्तो लाग्छ, कसैलाई के जस्तो लाग्छ, कसैलाई के जस्तो लाग्छ। किन किन? किनभने चिज त प्रतिबिम्ब हो। लाइट जुन एङ्गलबाट दिइएको छ छाया त्यस्तै बन्छ भने जस्तो, सरल भाषामा भन्दा हो। लामो लाइट उताबाट दियो भने छाया पर पुग्छ, गाडी पछाडिबाट आयो भने, हो कि होइन? त सूर्य लाग्दा बिचमा छ भने त्यहीँ देखिन्छ। तपाईको आत्मिक दृष्टि कति पर लुकेको छ, कति पर छोपिएको छ, तपाई स्वयंबाट आफूबाट कति टाढा हुनुहुन्छ, संसार त्यति ठुलो देखिन्छ भनेको। तपाई ज्ञानबाट आफ्नो स्वरूपबाट जति टाढा पुग्नु भएको छ, तपाई जति गहिरिएर हराउनु भएको छ, जगत त्यति नै विशाल फराकिलो डरलाग्दो देखिन्छ। तर लाइट यहीँ आयो भने छाया कहाँ हुन्छ? छाया हराउँछ नि। यिनीहरू लाइट आयो भने छाया रहँदैन। त्यसकारणले तपाईको भित्रको प्रज्ञा चक्षु जागरण भयो, तपाई बोधमा उपलब्ध हुनुभयो, तपाईले सद्गुरुले भनेको श्रुतिको भाषा बुझ्नुभयो भनेदेखि खेल रहँदैन। प्रपञ्च पाँचो तत्त्व मिल सब खेल त सुरत के संग। यहाँ त केवल पाँच तत्त्वको प्रपञ्च, पाँच तत्त्व भनेको पृथ्वी, जल, तेज, वायु, आकाशको प्रपञ्च सब सुरतसँग, सुरत माने वृत्ति वासना, अहमसँग खेलिरहेको छ। छैन तर छ जस्तो लाग्दै गरेको छ। एकजना काकाले टिभीमा समाचार भन्ने बहिनीलाई चिया दिनुपर्छ भनेर चिया लिन जानुभएछ। आधी घन्टा भयो समाचार भनेको, यिनलाई पनि हामीले सबैले चिया खाइयो दिउँ।
चिया दिएको एकछिनमा ती बहिनी कहाँ गइन् छैनन्, कहाँ गइन् त भनेर फुटाएर भए भित्र लुकिन् कि भनेर हेरेको, भित्र पनि रहेन रहेछ। तर अघि बोलेको पनि हो, फेरि देखेको पनि हो, तर मान्छे छैन। जगत त्यस्तै हो। त्यो काका भनेको सबै हामी नै त्यस्तै हो। जगत माया हो, जगत प्रतीति मात्रै भइरहेको छ। त्यो मलाई मात्रै त्यस्तो लागेको हो, खासमा त्यस्तो हुँदैन। तपाईँ त लाई जुन सोचमा तपाईँ पर्नु भएको हुन्छ, जुन टेन्सनमा तपाईँ पर्नु भएको हुन्छ, मलाई यस्तो भनो यस्तो गरो भन्ने जुन तपाईँलाई लागेको हुन्छ, सोच्नुहोस् त, त्यो तपाईँलाई मात्रै लागेको, अर्कोसँग कुरा गरौँ त्यो हुँदा पनि हुँदैन हो। तपाईँलाई लागेकोले त्यस्तो भएको हो। जगत सम्पूर्ण व्यवहार यस्तै मान्यतामा मात्रै चल्छ, केवल मनको प्रतिबिम्ब। सारा समाज, सारा सम्बन्ध, सारा व्यवस्था, सारा सिस्टम मनबाट चलेको छ। तर तपाईँको मूल स्वरूप मनदेखि पर छ। इन्द्रियेभ्य पराह्यर्था अर्थेभ्यश्च परं मनः मनसस्तु परा बुद्धे बुद्धेरात्मा महान परः। महामतीको यो विचार उपनिषदसँग मिल्छ। उपनिषदले भन्छ, हे जीव, इन्द्रियदेखि पर मन छ, मनदेखि पर बुद्धि छ, बुद्धिदेखि पनि पर त्यो आत्मा छ। त्यो ब्रह्म बुद्धिको पनि विषय होइन। जब मन र बुद्धि विश्राम गर्छ तब त्यो पूर्णात्मामा तपाईँ पुग्नुहुन्छ। तपाईँको झगडा कतिखेर सकिन्छ भन्दा मन र बुद्धि जब सुत्छ, विश्राम गर्छ, जाग्छ, तब तपाईँको मुद्दा मिल्छ। र काला भावले मैले यति नै बोलेँ, यो लामो विषय हो र यस्तो विषयमा तपाईँ इन्ट्रेस्टेड यदि हुनुहुन्छ, आत्मज्ञानको ब्रह्मविद्याको विषयमा सुन्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर आचार्य विमल दाहाल सर्च गर्नुहोस् युट्युबमा। त्यहाँ विवेक चूडामणि, भक्तिसूत्र, भगवद्गीता, अष्टवक्र गीताका थुप्रो व्याख्यानहरू छन्। त्यसलाई क्रमशः सुन्नुहोला। 20-25 वटा सुनेपछि संस्कार बस्छ, भाषा बुझ्न थालिन्छ। एउटा सुनेको केही बुझिएन गुरु भनेर धेरैले कमेन्ट गरे, एउटा सुन्दा केही पनि बुझिँदैन। त्यसका शब्दावलीहरू हुन्छन्, भाषाहरू हुन्छ, पद्धति हुन्छ। 10-15 वटा सुन्दै जानु अनि बुझ्दै गएपछि फेरि बुझेको बुझै हुन्छ। कृष्ण कन्हैया लाल के। र प्राणनाथजी भन्नुहुन्छ, यो प्रणामीलाई मात्रै भनेको होइन, सज्जनहरूले ध्यान दिनुहोला। यहाँ प्रणामी, वैष्णव, निम्बार्की, हिन्दू, जैन, सिख भन्ने कुरै छैन। यहाँ केवल जीवसँग कुरो हुँदैछ। कोसँग कुरो हुँदैछ? जीवसँग कुरो। जीव भनेको को हो? जसलाई म जिउँदो छु भन्ने लाग्छ उही जीव हो। कति सजिलो परिभाषा छ। जीवती ती जीवा, जसलाई म छु, म केही हुँ जस्तो लाग्छ त्यही जीव हो। तर जसलाई जे छु म हुँ जस्तो लाग्छ नि, प्राणनाथजीले भन्नु तर तिमी त्यो होइन, तिमी केही पनि होइन खासमा, तर तिमीलाई म केही हुँ जस्तो लाग्दछ। कोही केही होइन, कोही केही छैन, तर र पनि म केही हुँ, म छु जस्तो भ्रान्ति जीवलाई हुन्छ। त्यही नै अविद्या हो, त्यही नै बन्धनको कारण हो। त्यसलाई पर गएर हेरेपछि आफ्नो मूल स्वरूप पत्ता लाग्छ। अगम।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणक्षुमुखादग्निर्जायत। ॐ।